हजुर हो,
धामन होइन, भाग्दैन तपाईँलाई त्यसो भए। भाग्दैन नि, भाइलाई चिनिसक्यो।
यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ धामन सर्प।
एउटा बोरा खुर्सानी ल्याउनु हाल्नु पऱ्यो नि त। अब के डर हुँदैन त्यसमा, त्यो डर हुँदैन।
पर्दैन,
स्टिक चाहिँदैन यो धामनलाई। के गर्दा कसै गर्नु भएन। यसले अरू सब खान्छ नि तर
साप खाँदैन। उयो स्टिक ल्याउनु ल,
त्यहाँ अलिक भयो
नडराउनु न ल। ल हामीले चाहिँ यो सर्पलाई उद्धार गरिसक्यौँ होइन। एकदमै ठुलो साइजमा चाहिँ रहेछ यो धामन सर्प।
बनाउँछ धामन।
यसलाई चाहिँ नेपालीमा धामन सर्प, इङ्ग्लिसमा ऱ्याट स्नेक है, गाउँघरमा चाहिँ मुसा खाने सर्प, मुसे सर्प अनि किसानहरूको साथी पनि भनिन्छ। यो चाहिँ किन किसानहरूको साथी यसलाई भनिन्छ भने चाहिँ यो सर्प तपाईँहरूको चाहिँ खेतबारीमा छ भने है तपाईँहरूको अन्न बाली चाहिँ बढी उब्जाउ हुन्छ। र त्यसै गरी यहाँनिर हामीसँग चाहिँ उर्लाबारी 3 को वार्ड अध्यक्ष भीष्म दाई पनि हुनुहुन्छ। दाई केही भन्न चाहनुहुन्छ?
भाइलाई एकदम धन्यवाद। उर्लाबारी एउटा आएर
अलि नजिक आउनु दाई।
यो पथरी 2 नम्बर वार्डमा यहाँ आएर पनि यो सर्पको उद्धार गरेर सहयोग पुर्याइदिनु भएको छ।
हजुर
भाइले यहाँ मात्र होइन, उर्लाबारी, मिक्लाजुङ, दमक, झापा, सुनसरी लगायतका यो प्रदेशका धेरै जिल्लाहरूमा पुगेर विषालु सर्प अरू अजिङ्गरहरूको उद्धार गरेर सुरक्षित ठाउँमा चाहिँ छाड्ने काम गर्नुभएको छ। उहाँलाई हामी सबैको तर्फबाट, यो पथरीवासीको तर्फबाट पनि हामी धन्यवाद चाहिँ दिन्छौँ।
हजुर त सम्बन्धित व्यक्ति होइन, के अरे हामीले चाहिँ यो काम गरिराख्दाखेरि विगत 10 वर्षदेखि चाहिँ हामीले सर्प समाएर हिँडिरहेका छौँ। हामी कुनै संस्थाबाट पनि होइन र कुनै सरकारले हामीलाई तलब दिएर पनि यसरी हिँडेको होइन। र यहाँनिर उर्लाबारी 3 को वार्ड अध्यक्ष भीष्मराज बुढाथोकी हामीसँग हुनुहुन्छ। र यो एउटा राज्यले गर्ने काम होइन र दाइ?
हो, राज्यले यसको चाहिँ खासमा गर्नुपर्ने हो। अब राज्यले अहिले पनि यस्तो खाले उद्धारमा लाग्नेहरूलाई चाहिँ विशेष गरिकन एउटा सुविधा दिएर उहाँहरूलाई चाहिँ राज्यले राख्नुपर्छ। यो कुरा चाहिँ हामी स्थानीय सरकारमा पनि हामीले उठाइरहेका छौँ। धन्यवाद।
हस् ल, यो म चाहिँ के भन्न चाहन्छु भने सबै सर्पहरू विषालु हुँदैन होइन। नेपालमा भएको जति पनि सर्पहरू छ 100मा चाहिँ 90% चाहिँ अविषालु सर्प छ
डर लाग्यो?
तर समात्ने आएर समाउनु
भने विषालु सर्प चाहिँ 10% मात्रै हुन्छ। त्यसैले यसलाई चाहिँ हामीले असर पुर्याएनौँ भने यो सर्पले पनि हामीलाई असर पुर्याउँदैन है।
त्यसले भर्खर काँचुली फेरेको होला।
त्यही भएर चाहिँ सर्पहरू सबै विषालु हुँदैन। यो सर्पले तपाईँ हामीलाई चाहिँ बाँच्नको लागि एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यो सर्पले चाहिँ तपाईँहरूको चाहिँ खेत वरिपरि छ भने चाहिँ मुसा र भ्यागुता सबै खाइदिन्छ। त्यही भएर चाहिँ किसानहरूको साथी पनि भनिन्छ। तपाईँहरूको खेतमा 10 मुरी धान फल्थ्यो भने यो सर्प छ भने चाहिँ 15 मुरी धान फल्छ। त्यसैले सर्प चाहिँ नमारिदिनु होला भन्न चाहन्छु। त्यही हो।
यतै छोड्ने क्या त्यसरी
लु बाबा
ल
सातो लिन्छ।
हजुर, यतै छोडिदिउँ त त्यसो भए।
यतै छोड्ने त किन
त त्यो भित्रमा फेरिहाल्नु नि हुँदैन।
यस्तो खालको सर्प धेरै देख्नुभयो होला है आमा?
सर्प त कति देख्यो देख्यो नि,
यतै ठुलो देख्नु भएको थियो?
हजुर।
यीभन्दा ठुल्ठुला देखियो भाइ, देख्न त यसरी समाएको चाहिँ पोहोर र अहिले देखियो।
यो चाहिँ फेरि धामन सर्पमा चाहिँ एकदम ठुलो, धेरै ठुलो सर्प हो धामन चाहिँ,
लार्ज साइज हो यो,
एकदम ठुलो। र
अनि गोमन चाहिँ यत्रै त हुन्छ नि, अलिक सानो छोटो
गोमन चाहिँ ठुलो चाहिँ यस्तो ठुलो हुन्छ आमा, तर यति लामो हुँदैन गोमन सर्प चाहिँ।
छोटो हुन्छ, छोटो हुन्छ।
गोमन चाहिँ अलिक छोटो हुन्छ।
अनि यहाँ चाहिँ गनगली नि त्यो चाहिँ अति हिँड्छ।
हजुर,
पहेँलो र कालो भएको। त्यसले जम्प हान्दो रहेछ। जस्तो मलाई बाइकमा जाँदै राति गनगले बाइकमा जाएको थिएँ राति, बाटोमा यस्तो यता साइडबाट गएको, यस्तो जम्प हान्यो क्या मलाई।
कुनले? कनवालीले?
सर्पहरू नर्मल्ली सबैले पनि जम्प हान्छ कि।
यो के गर्नुहुन्छ तपाईँहरू? लगेर छोडिदिनु।
अब यसलाई चाहिँ यस्तो आमा है, सर्पले टोकेर मान्छे पनि मार्नु भएन होइन, एकछिन नानी बाबुहरू हल्ला नगर। सर्पले टोकेर मान्छे पनि मार्नु भएन, मान्छेले सर्पलाई पनि मार्नु भएन। यो सर्पले चाहिँ, यो सर्प यहाँ वरिपरि धेरै छ नि त है, हामीले देखिँदैन। यो अब यसरी घरभित्र आउँदाखेरि कहिलेकाहीँ मात्रै देखिन्छ। यो सर्पहरू यहाँ वरिपरि धेरै छ, किनभने यसले चाहिँ आफ्नो आहारा, यसले केही खाइरहेको छ, यहाँ मुसा भ्यागुता या के खाएको छ।
भ्यागुतो खाइरहेछ अहिले।
यसले यो खाने क्रममा चाहिँ मुसा भ्यागुताहरूलाई खेदाउँदै आउँदाखेरि चाहिँ तपाईँको घरभित्र छिरेको यो है। यो वरिपरि धेरै छन् यस्ता सर्पहरू। यो सर्पले चाहिँ यो वातावरणलाई जोगाउँछ, वातावरणलाई चाहिँ फिल्टर गर्छ है। तपाईँ हामीले यो फेरिरहेको सास अक्सिजन हुन्छ नि, त्यो अक्सिजनलाई नै यो सर्पले फिल्टर गरेर फालेको हुन्छ। र त्यही हो, सर्पले चाहिँ टोकिसके पछाडि यही सर्पको विषबाट बनेको औषधि हामीलाई जुन गोमन करेतहरूले टोक्छ नि, हामी हस्पिटल जान्छौँ कुदेर, यही सर्पको विषबाट बनेको औषधि हामीलाई लगाएपछि मात्रै हाम्रो ज्यान बच्छ। अनि क्यान्सर जस्तो भयानक रोग जुन चाहिँ किमो भनिन्छ नि, किमोथेरापी या किमो चढाउने के भन्छ, त्यो पनि सर्पकै विषबाट बनेको हुन्छ। र त्यही भएर चाहिँ सर्प हामीले मार्नु हुँदैन। ल यसलाई चाहिँ झोलामा हालिदिउँ है। ऊ यहाँ एउटा उयो छ मेरो लेगाडमा ल्याउनु त, बाइकको लेगाडमा।
धामन धामन।
धामन हो यो।
हजुर टोक्छ, यसलाई चाहिँ असर पुऱ्याउनु भएन क्या। यसलाई हामीले असर पुऱ्याएन भने चाहिँ टोक्दैन। यसलाई चाहिँ यहाँनिर फेरि दुख्ने गरी निचर्यो भने टोक्छ। यो समाउने तरिकाहरू हुन्छ होइन। हामीले विगत 10 वर्ष भयो काम गरेको, सर्प समाएर हिँडेको, जता पायो त्यति चलाउनु पनि भएन। अब यही सर्पले यहाँनिर कसैलाई टोकिदिएको भए सबैजनालाई त थाहा हुन्थेन नि त यो विषालु हो या अविषालु, पहिले चिन्न पर्यो। अविषालु सर्पले टोक्दा नै मान्छेहरूको ज्यान जान्छ, आत्तिएर हस्पिटलसम्म पुगेर 15-20 हजार 50 हजार फोकटमा खर्च हुन्छ। यहाँ छ, यहाँ छोड्नु त त्यहाँ।
त्यो चाहिँ अफिस आलुमा पऱ्यो।
यो चाहिँ अविषालु, विष हुँदैन यसको।
गर्छ त।
ल
अनि त नि माथि भित्ता भित्ता पनि कुद्नु पर्छ
यो कुद्छ,
पर्दो रहेछ।
यसले चराको बच्चाहरू पनि खान्छ क्या, पुरै रुख चढ्छ यो।
ए डर लाग्दै बस्नु।
अस्ति ऊ त्यहाँ चढ्न यही
गनाउँछ है सर्प।
गनाउँछ।
गन योले भर्खर काँचुली फेरिरहेछ।
ल यसलाई चाहिँ
ए भाइ
ए डराउनु पर्दैन, नडराउनु, यहाँ राखेको।
के गरेको?
डर लाग्यो तपाईँलाई अझै यत्रो भनेपछि पनि, यत्रो भनेपछि पनि डर
डर लाग्यो त अनि खुट्टा ल्याइदिनु भयो अनि।
त्यत्रो भन्नुभयो त न यसलाई नचलाउनु त सक्दैन होला।
यसलाई असर पुऱ्याउनु भएन क्या है।
डर लाग्छ।
ल साथीहरू नमस्कार है। यहाँ चाहिँ मैले अघि भर्खरै दिउँसो गएर चाहिँ हाम्रो उर्लाबारी 3 नम्बरको वार्ड अध्यक्ष भीष्म दाई र म गएर दाईले लिनु आउनुभएको थियो, गएर उद्धार गरेर ल्याएर आएको सर्प हो। यो चाहिँ पथरी 2 नम्बर, शनिश्चरी पथरी 2 नम्बर, मोरङको पथरी 2 नम्बरबाट चाहिँ उद्धार गरेर लिएर आएको सर्प हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई चाहिँ नेपालीमा धामन सर्प भनिन्छ, इङ्ग्लिसमा ऱ्याट स्नेक, गाउँघरमा मुसा खाने सर्प, किसानहरूको साथी भनेर यसलाई चिनिने गरिन्छ भने यो पूर्ण रूपमा अविषालु हो। यसले टोकिहाल्यो भने चाहिँ हामीलाई विष लाग्दैन, डराउनु पर्दैन। तपाईँहरू सबैजनाले चिनिसक्नु भएको छ यो सर्प है। र राति हिँड्दाखेरि हातमा लाइट लिएर हिँड्नुहोला, सुत्दा झुलको प्रयोग गर्नुहोला र घर वरिपरि हप्तामा एकचोटि दुईचोटि फिनेलहरू छर्किने गर्नुहोस्। त्यति गर्दाखेरि सर्पहरू आउँदैन। र अहिले चाहिँ जाडोको मौसम सुरु भइसकेको छ, सर्पहरू कम मात्रामा देखा पर्छ भने अब चाहिँ तपाईँहरूको घर वरिपरि सर्प आयो भने नडराउनुहोस्, पर बस्नुहोस् होइन। सर्प उद्धारकर्तालाई फोन गर्नुहोला। सकेसम्म भ्याएअनुसार हामी आइपुग्ने छौँ। र यसलाई चाहिँ यसको सुइटेबल ठाउँ यो जङ्गलमा लिएर आइसकेको छु, घना जङ्गलमा। यसलाई चाहिँ म छोड्ने क्रममा छु है। ल यसलाई चाहिँ म यहाँ छोड्ने क्रममा छु। ल एकदम ठुलो छ।